आज नेपालको सेयर बजार परिसूचक नेप्से 3000 बिन्दु पार गरेर पुनः ओह्रालो यात्रामा लागेको छ। साताको पहिलो बार आज आइतबार सेयर बजार परिसूचक नेप्से 2984.92 अङ्कबाट खुलेको थियो भने 11 बजेर 8 मिनट जाँदा 3000को बिन्दु पार गरेको थियो। 11 बजेर 8 मिनट जाँदा 3002 अङ्कमा पुगेर सेयर बजार परिसूचक नेप्से पुनः ओह्रालो यात्रामा लागेको थियो। दिनभरको उतार चढावसँगै सेयर बजार परिसूचक नेप्से -18.44 अङ्कले घटेर 2964.20 अङ्कमा पुगेर बन्द भएको छ। सेयर बजार परिसूचक नेप्से 11 बजेर 37 मिनटमा 3006.54 अङ्कमा पुगेको थियो भने त्यस पछाडि पुनः ओह्रालो लागेको थियो। 12 बजे केही सुधार देखिएको बजार 12 बजेर 51 मिनटमा 3013.18 अङ्कमा पुगेको थियो। त्यस पछाडि लगातार घटेको बजार उतार चढावसँगै बजार बन्द हुँदै गर्दा 0.61 प्रतिशतले घटेर 2964.20 अङ्कमा पुगेर बन्द भएको छ। सेयर बजार परिसूचक नेप्से साताको पहिलो दिन आइतबार बजार घटे पनि कारोबार रकम भने यस आर्थिक वर्षको सबैभन्दा सर्वाधिक रहेको छ। आज सेयर बजार परिसूचक नेप्सेमा 26,57,74,38,237.51 रुपियाँको कारोबार भएको छ भने जम्मा 5,86,53,762 किता सेयर किनबेच भएको छ। त्यस्तै आज कारोबार रकम उल्लेख्य रूपमा बढेको छ भने आज जम्मा 2,03,658वटा कारोबार भएका छन्। आज सेयर बजार परिसूचक नेप्सेमा जम्मा 63 कम्पनीको मूल्य बढेको छ भने त्यस्तै 168 कम्पनीको मूल्य घटेको छ।